ओम श्री गणेशाय नमः। ओम श्री गुरुदेव नमः। प्रस्तुतिकरणको विषय छ सांसारिक आदत र योगीको मौनता। सांसारिक आदतको जाल। मानव जीवनमा आदतहरूले नै उसको बुद्धि निर्माण गर्छन्। जब मानिस बारम्बार देखावटीपन, हल्ला, प्रशंसा र मान सम्मान खोज्न थाल्छ, तब उसको बुद्धि बिस्तारै सांसारिक अर्थात् भौतिकमा वा भुत्ते बन्दै जान्छ। ऊ अरूले के भन्छन् भन्नेमा निर्भर हुन्छ। ऊ बाहिरी ताली र प्रशंसामा रमाउँछ। उसको सुख अरूको नजरमा आधारित हुन्छ। यस्तो अवस्थामा बुद्धि सूक्ष्म सत्य देख्न सक्दैन। ऊ बाहिर चम्किलो देखिए पनि भित्र असन्तुष्ट हुन्छ। शास्त्रहरूले भन्छ, इन्द्रियहरूको पछि लाग्दा मन चञ्चल हुन्छ। चञ्चल मनले स्थिर निर्णय गर्न सक्दैन। देखाउने प्रवृत्ति के खतरनाक? किन खतरनाक? देखावटी जीवनको मूल कारण हो अहंकार र असुरक्षा। मानिसभित्र खालीपन महसुस गर्छ, तर त्यो खालीपन भर्न धनले, पदले, प्रसिद्धिले, सामाजिक सञ्जालको छविले भरिन्छ भन्ने भ्रम पाल्छ। तर यो आगोमा तेल हाल्नु जस्तै, जति पाए उति चाहना बढ्छ। परिणाम के हुन्छ? शान्ति हराउँछ, ईर्ष्या बढ्छ, तुलना गर्ने बानी बस्छ, आत्मबोध कमजोर हुन्छ। योगीको मार्ग मौन र अन्तर्यात्रा। योगी बाहिरी संसार छोडेर भाग्दैन, तर ऊ आसक्तिको जालबाट मुक्त हुन्छ। योगीको विशेषता, ऊ कम बोल्छ, गहिरो सुन्छ। ऊ देखाउनु होइन, जान्न खोज्छ। ऊ बाहिरी सम्मानभन्दा भित्री साक्ष्यमा बस्छ। योगी मौन अवस्थामा आफ्नै हृदयमा रहेको ईश्वरसँग एकाकार हुन्छ। उहाँको आनन्द बाहिरको वस्तुमा होइन, अन्तर्मनको शान्तिमा हुन्छ। मौन भनेको केवल नबोल्नु होइन, मौन भनेको अनावश्यक विचारको शान्ति हो, अहङ्कारको विराम हो, इच्छाको नियन्त्रण। सांसारिक बुद्धि भर्सेस आध्यात्मिक बुद्धि। सांसारिक बुद्धिले तुलना गर्छ, देखाउन खोज्छ, बाहिर रमाउँछ, अस्थिर हुन्छ। तर आध्यात्मिक बुद्धि स्वीकार गर्छ, अनुभव गर्न खोज्छ, भित्र रमाउँछ र स्थिर हुन्छ। सांसारिक बुद्धि वस्तुमा अडिन्छ, आध्यात्मिक बुद्धि सत्यमा अडिन्छ। मौनको वास्तविक आनन्द। जब मन शान्त हुन्छ, तब मानिसले पहिलो पटक आफैले सुन्छ। हृदयभित्रको परमात्मा कुनै ठुलो आवाजमा बोल्दैन, उहाँ सधैँ मौनमा प्रकट हुनुहुन्छ। योगीको आनन्दको स्रोत भनेको आत्मस्वीकृति हो, परमात्मासँगको सम्बन्ध हो, निर्भरता रहित चेतना हो। त्यसैले भनिन्छ, बाहिरको हल्ला बढ्दै जाँदा आत्माको आवाज हराउँछ। हाम्रो जीवनको लागि सन्देश, हामी सबै पूर्ण योगी नहुन सक्छौँ, तर हामीले गर्न सक्ने कुरा दिनमा केही समय मौन बस्ने, सामाजिक तुलना घटाउने, देखावटी खर्च कम गर्ने, आत्मचिन्तन गर्ने, कृतज्ञता अभ्यास गर्ने। याद राखौँ, संसारको तालीले कहिल्यै स्थायी शान्ति दिँदैन। हृदयभित्रको ईश्वरले सधैँ अनन्त आनन्द दिनुहुन्छ। समापन मन्त्र। सांसारिक आदतले बुद्धि भुत्ते बनाउँछ, मौन साधनाले बुद्धि तेज बनाउँछ। जो बाहिर भाग्छ ऊ थाक्छ, जो भित्र फर्कन्छ ऊ जाग्छ। साँचो आनन्द देखाउनमा होइन, एकाकारमा हुन्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।